सो फाइनली गाइस हामी भनेपछि तिमी टी गार्डन आइपुगिसकेको छौँ है। र म सँगसँगै हामी दुईजना दादा पनि आउनु भएको छ, प्रशान्त दादा, सुजल दादा।
उता सो पनि कस्तो भएछ आएर?
मलाई खुसी लागिरहेछ, मजा आइरहेको छ।
अँ मजा आयो? जुत्ता नै आएन? भाइ तँलाई कस्तो भएछ? दामी। म झन् मजा आइरहेछ।
दादा त फोटो खिच्नै मान्नु हुँदैन,
यो झन् पुरा सना मान्दछ, भोलि मान्दैन। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुर स्वागत छ हाम्रो भ्लगमा। र फिलहाल भने चाहिँ हामी जाँदैछौँ गाइस तिमी टी गार्डन है। यहाँ भाइले गाडी घुमायो डरै, यसरी हात पक्रिने बेला भयो। सो गाइस हामी जाँदैछौँ यता बहिनी यता। सो गाइस यता बहिनी चाहिँ एकदम खुसी भइरहेको छ, यसलाई घुमाउनु लागि ल्याएको। र मैले चाहिँ गाडी तल राखेँ, यो चाहिँ अब भाइले अर्कै गाडी कुदाउँदैछ। भाइ के भन्छ अरू यता हेर्न, अब फेरि यसलाई भाइलाई नभुल्नु होला, फेरि टेन्सन हुन्छ हामीलाई हो। अस्तिसम्म त रोड राम्रो थियो जस्तो लाग्छ त हो, अलिकति बिग्रेछ यहाँ है। र त्यहाँ गाइस हजुरलाई के के हुन्छ देखाउने छु बाटोको कुराहरू है। र खासै त्यस्तो राम्रो भ्लग गर्नु पाउँदिनँ होला सायदै, माथि गएर नि हेरौँ के कस्तो छ। अब चेरी फुलेको त छ होला, तर सक्यो कि बा भन्ने है, बाटो फुलिरहेको छ, यहीँ बाटो फुलिरहेको छ, देखाउँछ हजुरहरूलाई।
यहीँदेखि फुलेको छ। हेलो एभ्रिवान, हामी भने चाहिँ गाइस तिमी टी गार्डन आइपुगिसकेको छौँ होइन। तर गाइस एक्ज्याक्ट प्लेस चाहिँ अलिक माथि छ। सो अब हामी चाहिँ पुग्नु चाहिँ पुगेको छैनौँ, तर यहाँ बाटो बिचमा रुख देखेर फोटो खिच्नु बसेको
सो गाइस यता छु म है, तपाईँलाई देखाइहाल्छु सिन कस्तो दामी देखिरहेको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यता हेर्न भाइ, भाइ के छ खबर? र कतिपय चेरी छैन भन्थ्यो गाइस, चेरी फुलिरहेको छ, स्टिल छ है त जग्गा जग्गा। ऊ बहिनी नक्कल पारिरहेको छ गाइस त्यहाँ भने हो, खुसी बहिनी गाइस होइन। हेर्नु नि भ्यू क्या दामी देखिरहेको छ है। सो वेल गाइस फिलहाल भने हामी अलमोस्ट तिमी टी गार्डन पुगिसकेको छौँ। खास मेन जग्गा I love तिमी लेखेको जग्गा चाहिँ ऊ माथि हो, यहाँदेखि अलिक नभ्याउँदो रहेछ। देख्न सक्नुहुन्छ हजुरहरूले सिन क्या दामी देखिरहेको छ भनेर। यता बहिनी, हाम्रो बहिनी एकदम ओभर एक्साइटेड, बहिनीले के के गर्दैछ त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। फोटो खिच्दै अघिदेखि फोटो खिचिरहेको छ हामीले भने चाहिँ। भाइ त हेर्दैन, हाम्रो भाइ पनि छ गाइस आज भने। ऊ यहाँ फेरि यहाँ हाम्रो राइडर दा हो, इन्स्टा 360 लाएर कुदिरहनु भएको छ। त्यो के हो भने फोटो खिचिदिनु यता हेर्दा।
होइन।
अँ दामी देख्यो, दामी देख्यो, दामी। अँ सो फाइनली गाइस हामी चाहिँ मेन अब हुन्छ नि अब I love तिमी लेखेको जग्गामा चाहिँ आयो नि, तर अलिकति अफसोस के लाग्यो भन्दाखेरि स्टिल योपालि राम्रो कलर लाग्छ रहेछ, तर दामी चाहिँ दामी देखिरहेको छ। बहिनी फेरि चियाबारी चिया बगानतिर पसेर चियाबारी टिप्न, चियाबारी टिप्न बरु नखरे त्यहाँ चलाउन।
सो फाइनली गाइस हामी भनेपछि तिमी टी गार्डन आइपुगिसकेको छौँ है। र म सँगसँगै हामी दुईजना दादा पनि आउनु भएको छ, प्रशान्त दादा, सुजल दादा।
उता
यता हेर्नु नि, हे गर्नु नि अब दादाले होइन, अन्त दादा बेसी हाँस्नुहुन्छ नि त, त्यही भएर।
उता लाइट छैन पनि, यता अलिक राम्रो आउँछ नि।
Guys look at the scenes है, वाउ कस्तो दामी देखिरहेको छ होइन। मलाई चाहिँ दादाले घुमाउनु ल्याउनु भयो, एकदमै खुसी लागिरहेको छ मलाई।
मलाई देखा न पैसा निकाल घुमाएकोमा, हजुर पैसा निकाल घुमाएकोमा है।
र गाइस चेरी चाहिँ मजाले फुलिसकेको रहेछ है, चेरीहरू सबै कस्तो दामी देखिरहेछ।
जान्छु कहाँ आएको
खै अब बाटै बाटो जाउँ न घुम्दै घुम्दै। हजुर बाटोले कहाँ लान्छ ती जाने होइन दादा।
हामी त किन आएको? सो पनि कस्तो भएछ आएर?
मलाई खुसी लागिरहेछ, मजा आइरहेको छ।
अँ मजा आयो? जुत्ता नै आएन? भाइ तँलाई कस्तो भएछ? दामी। म झन् मजा आइरहेछ।
दादा त फोटो खिच्नै मान्नु हुँदैन।
यो झन् पुरा सना मान्दछ, भोलि मान्दैन रहेछ। चिन्ता पहिलोचोटि ब्ल्याक टी खाएको बहिनीले, नभए खाँदैन यसले। तैँले खाँदैनस् भाइ ब्ल्याक टी? खाँदैनस् कहिले?
र गाइस सो अहिले भने चाहिँ हामीले खाजासाजा पनि खाइसकेको छौँ। र अब भने चाहिँ गाइस म त्यहाँ गएर मिठाई किन्छु होइन, त्यस पछाडि चाहिँ हामी जान्छौँ है। सो गाइस अहिलेको भ्यू चाहिँ यस्तो देखिरहेको छ। अघि चाहिँ एकछिन चाहिँ धुम्मै भएको थियो, तर अहिले चाहिँ एकदमै राम्रो भइसकेको छ है।
र त्यो गाइस फिलहाल भने चाहिँ हामी फर्किँदैछौँ, एकदम हतार भइरहेको छ मलाई। हामीलाई भन्दा पनि भाइलाई हतार चाहिँ मेरो गाडी तल राखिरहेको छु नि त, एकदम तल राखेर आएको। र भाइलाई एकदम ढिलो भयो नि त, भाइलाई जानुपर्ने थियो घरतर्फ है। 10:30 पनि यही भयो, 10:30 पुग्नुपर्ने, 10:30 पनि नागिसकेको छ यहाँ। उफ के गर्नु यस्तै छ होइन भाइ। र देखाउनलाई खासै कुछ थिएन गाइस, मान्छे यति बेसी आज भने। र अलिक पर पर गएको भए जिप लाइनहरू गर्ने जग्गा छ, त्यो चाहिँ हामी गएनौँ। 400 रुपियाँ टिकट, 400 रुपियाँ टिकट। को ए टावर गएन हामी है? एहे ओए टावर जानुपर्ने थियो त, गाडी फर्का। होस् भाइ छोडिदियो, ढिलो हुन्छ तँलाई होइन?
यहाँ आएर
होइन ढिलो हुन्छ नि भाइ, छोड्दै छोड्दै मान्छे भने बोल न।
हजुर पुगेकै छैन।
हामी भने चाहिँ घुमिसकेर गाइस घर जाँदैछौँ होइन, घरतर्फ लागिँदैछ र सिङताम चाहिँ कटिसकेको छ होइन हामी चाहिँ। र घुम्नु चाहिँ गाइस मजा चाहिँ मजै आयो होइन।
र फिलहाल भने चाहिँ गाइस होइन, बहिनीले एकदम मन दुखाइरहेको अवस्था, किन भन्दाखेरि पुच्का पुच्का भनेको थियो नि त। यहाँ पर नि किङस्टन जाने फाटक छ नि त, आल्टा जाने फाटक भने किङस्टन जाने फाटक है, रिनकदेखि चाहिँ अलिकति माथिपट्टि है, त्यहाँ चाहिँ एकदम मिठो पाउँछ। तर अफसोस पनि कता भयो एटेम्प गरेको हामीले खानु लागि त्यहाँ।
कति खेप भइसक्यो,
मैले पहिला खाएको गाइस यस्तो मिठो यस्तो पिरो पाउने होइन त्यो पुच्का चाहिँ, त्यही बहिनीले खान्छु खान्छु भनेर त्यहाँ टक्कै त्यहाँ आइपुगेको दोकान बन्द। कस्तो भयो त्यसको अनुभव?
मलाई पुरा रिस उठ्यो।
र त्यो गाइस हामीले चाहिँ भ्लग गर्नुभन्दा पनि बेसी चाहिँ हामीले तिमीमा इन्जोय गऱ्यौँ है। भ्लग चाहिँ अलिक कम्ती नै बनायौँ, तर पनि रमाइलो भएको छ।
अब घरै गएर बनाएर खान्छु पुच्का।
अब घरै गएर बनाएर खान्छ पुच्का। सो गाइस होइन, फाइनली हामी घरतर्फ जाँदैछौँ गाडी राख्ने जग्गाबाट। र आज भने के खानु पाएन बहिनी, दुधको चिया खानु पाएन बाटोमा हो, खानु लागि रोकेको थियौँ र पुच्का खानु पाएन। अब डाइरेक्ट घरमा गएर भ्लग गर्छु है। सो वेल गाइस होइन, घर पुग्न आँट्दा यिनीहरूको बदमास, यसको नाम रस्टी, यो सुतेको छ नि यो कालो सेतो भएको, यसको नाम लियो, कति बेला याद छ भ्लग हेर्नु भएको होला है। र माथि फिगो, त्यो चाहिँ फिगो लियो रस्टी, ओइ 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 when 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 ल ओइ हटी हटी। र त्यो गाइस बहिनीले चाहिँ घरमा आएर पानीपुरी बेचिरहेको छ है त। अहिले भने अघि नै आइपुगेको हामी भने है, देख्न सक्नुहुन्छ हजुरले, बाबालाई जबरजस्ती के खुवा पार्दैछ, ए बाबालाई जबरजस्ती खुवाइरहेछ हो। र हजुर र बाबाले खानु भएको म देखाइहाल्छु हजुरलाई जा। र गाइस यता छ हाम्रो नयाँ बनिँदैछ है, देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ हो गाईको लागि खोले बनाउने जग्गा र प्लस भोलि पर्सि यसो आगो ताप्ने जग्गा हुनु त भित्र पनि छ, तर पनि यता बनाउनु भएको है बाबाले, फेरि नयाँ बनाउनु भएको, लड्नु आँटेको थियो नि त। त्यो किप सपोर्टिङ, सपोर्ट गर्दै गर्नुहोस् होला है। आइफोन किनेपछि चाहिँ गाइस अझै दामी हुन्छ, अझै राम्रो क्वालिटी हुन्छ। यस्तो यस्तो हल्लिँदैन पनि भ्लगमा है, के गर्नु पुरा हल्लिन्छ मेरो भ्लग। उफ, मम्मीले फेरि दही दिनुहुँदैछ हजुरलाई, तपाईँलाई होइन अरे दिदीलाई अरे। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने हाम्रोमा के छ देखाएको छु हजुरहरूलाई। आज भने चाहिँ गाइस सधैँ यस्तो खाना माम नै र सब्जी भने चाहिँ भेराइटी भेराइटी। यहाँ छ के हो आलु र भेन्डीको के भन्नु अब भुट्नु भएको भनौँ है। र यहाँ भने छ पिन्डालु हो यो के के हो हामी पिन्डालु फ्राई, अचार, अन्त यहाँतिर सागको सब्जीहरू यति नै छ गाइस है। अब भने यहाँ मासुको अचार, यो त खानै पर्यो है।
फुलकोपीको सुप भन्नु।
फुलकोपीको सुप, फुलकोपी र आलुको सुप यति छ गाइस होइन। आज भने घुमेको त मलाई त बिजोग भने चिसो बेसी लागेर है। र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र guys thank you so much for watching our vlog है।
मेरो छोरालाई एउटा गुनासो,
फेरि सपोर्ट गर्नुहोस् होला, नयाँ नयाँ भ्लग आइरहन्छ। भेट त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.
मेरो छोरालाई गुनासो एउटा चेयरै छैन मलाई।
किन कति गुनासो गर्नु चेयर भोलि पर्सि अब। बदमास बदमास गाइस, राख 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 गाली खानु लाग्यो गाइस।
ठाउँमा टिपेको
यस्तो छ बहिनी हो, कति हाम्रो बहिनी भने गाइस चियापत्ती टिप्नु गइरहेको छ त्यहाँ भने हो, पार्ट टाइम जब बहिनीको है। चेरी एकदम फुलिरहेको देख्न सक्नुहुन्छ हजुरले यहाँतिर। र यता छ I love तिमीको मेन एट्र्याक्सन है। आज भने टुरिस्टको अलिकति खेचाखेच भइरहेको छ, एकदमै बेसी छ टुरिस्ट चाहिँ। टुरिस्ट नटिपेको किन टिपेको अहिले अहिले हेर्न बदमास बदमास गाइस, राख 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 गाली खानु लाग्यो गाइस।
ठाउँमा टिपेको
यस्तो छ बहिनी हो, कहाँ टिपेको तल नै के तल नै कहाँ त्यसो टिप्छ अन्त,
होइन, तल टिपेको।
फर्स्ट खिचेछ जस्तो क्या।
सरम पार्ने रहेछ गाइस बहिनीले यहाँ।